अभावै अभावमा छौँ हामी, सबै चिज अभावमा छौँ होइन। हाम्रो दैनिक जुन आँखा खुलाइ पनि अभावबाटै सुरु हुन्छ होला औसत नेपालीहरूको। हामी सरकारी संस्था पनि लगभग त्यस्तै हौँ। र त्यति बेलाको न्युजहरू धेरै अब उहाँले जुन भनेका कुराहरू थोरै भनेको कुरालाई क्लिपमा ल्याएर सामाजिक सञ्जालहरूमा अलिकति वैद्यखानाको नकारात्मक खालको छ कि भन्ने खालको पनि धेरैलाई लागेको थियो। अरू गिन्ने यी चाहिँ कामहरू चाँडो गर्नुहुन्छ, तर चाहिँ जडीबुटीहरूलाई चाहिँ त्यसको कलेक्सन कहिले गर्ने, खेती कहाँ गर्ने, खेती भएपछि त्यसको कसले किनिदिन्छ, मूल्य कति हो, कसले पैसा प्राप्त गर्छ, यी कुराहरूमा कहिले ध्यान दिनु भएन होला अथवा चाहिँ त्यतातिर ध्यान पुगेन होला। अहिलेको तत्कालको उपलब्धता हेर्ने हो भने हामी लगभग आत्मनिर्भरतातर्फ गइरहेका छौँ।
नमस्कार, द यति सोको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको यस एपिसोडमा हामीले सिंहदरबार वैद्यखाना विकास समितिका कार्यकारी निर्देशक डाक्टर प्रदीप केसीलाई यस कार्यक्रममा स्वागत गर्नेछौँ। सिंहदरबार वैद्यखानाले प्राचीन कालदेखि नै जनता सामु आयुर्वेदिक औषधिहरू बिक्री वितरण गर्दै आइरहेको छ र आजको दिनमा यसको अवस्था के कसो छ र कसरी त सञ्चालन भइरहेछ भन्ने कुरा यस एपिसोडमा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ हजुरलाई यो कार्यक्रममा।
धन्यवाद यति सोलाई मलाई समय दिनुभएकोमा।
आजको यो एपिसोडमा चाहिँ हामीले सिंहदरबार वैद्यखाना के कसरी काम गर्छ र यसको बारेमा चाहिँ हामीले विभिन्न कुराकानीहरू गर्नेछौँ। हाम्रो दर्शकहरूलाई चाहिँ सिंहदरबार वैद्यखानाको मुख्य भूमिकाहरू चाहिँ के के हुन् र यसले कसरी चाहिँ काम गर्छ बताइदिनुहोस् न।
सिंहदरबार वैद्यखाना एउटा पुरानो नेपाल सरकारको एउटा ऐतिहासिक औषधि उत्पादन गर्ने, विशेष गरी जडीबुटी र नेपालका रिसोर्सेसहरूमा आधारित रहेर औषधि उत्पादन गर्ने एउटा संस्था हो, सरकारी संस्था हो। लगभग 400 वर्ष पुरानो भइसकेको छ यसको इतिहास। विश्वमा औषधिहरू, एलोप्याथिक औषधि अथवा आधुनिक खालका यो टेक्नोलोजी नआउँदादेखि नै यसले आफ्ना औषधिहरू उत्पादन गरेर नेपालमा र त्यति बेलाको नेपाली जगतमा औषधिहरू उपलब्ध गराउने एउटा संस्था हो। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतमा यो अनामनगरमा सञ्चालित छ। यसले औषधि उत्पादन गर्छ र मार्केटमा पठाउँछ। सँगसँगै नेपाल सरकारका विभिन्न सरकारी निकायहरूमा समेत अहिले उपलब्ध गराउँदै आएका छौँ।
हजुर, अब सिंहदरबार वैद्यखाना भन्न साथै यो त पुरानो प्राचीन अब 400 वर्ष पुरानो एउटा संस्था हो भनौँ होइन। अब पहिलाको अवस्था, त्यो बेला प्रताप मल्लदेखिको सिंहदरबार वैद्यखाना र आजको दिनको वैद्यखानामा चाहिँ के कस्ता अवस्था छन्, कतिको औषधि प्रडक्सनहरूमा सङ्ख्या कति छ, यसले कसरी चाहिँ पहिला र अहिलेकोमा चाहिँ हामीले के फरक पाउँछौँ त?
पहिलाको कुराहरू त हामी इतिहासलाई अवलोकन र त्यसको अध्ययन मात्रै गर्न सक्छौँ। यसको चाहिँ र त्यति बेलाका जुन उहाँहरूले युज गरेका टेक्नोलोजी होइन, इक्विपमेन्ट्सहरूलाई हेरेर हामीले त्यति बेलाको अवस्था बुझ्न सक्छौँ कि कुन लेभलको रिसर्चमा, कुन लेभलको उत्पादनमा लेभल बनाएको थियो भन्ने बुझिन्छ। अहिलेको अवस्थामा आउँदा अब यो बिस्तारै पहिले चाहिँ यो राजाको भनौँ त्यो डाइनेस्टिजहरूमा, त्यस पछाडि राणा शासनको कालमा आएर राणाहरूको उच्च वर्गमा, त्यस पछाडि प्रजातन्त्र आइसके पछाडि विशेष गरी उच्च स्तरीय तहमा र पछि चाहिँ देशका सम्पूर्ण नागरिक तहमा औषधि पुग्दै गएको देखिन्छ। अहिलेको तत्कालको उपलब्धता हेर्ने हो भने हामी लगभग आत्मनिर्भरतातर्फ गइरहेका छौँ। 100 किसिमको जति हामी औषधि अहिले बजारमा पठाइरहेका छौँ। त्यो भनेको डोमेस्टिक बजारको मलाई लाग्छ 100% त भन्न सकिँदैन। यसमा चाहिँ हामी लगभग 50%तिर गइरहेका छौँ। उत्पादनको अवस्था अहिले पछिल्लो अवस्थामा सकारात्मक रूपमै गएको छ। अब हामीले बजारको माग र सँगसँगै हामीलाई चाहिँ तत्काल चाहिने र हाम्रा जुन औषधिहरू पहिलेदेखि कीर्ति कमाएका भन्छौँ, जुन अब त राम्रो एउटा इम्प्याक्ट बनाएका औषधिहरू छन्, ती चिजहरू बनाइरहेका छौँ।
हजुर, मोडर्न मेडिसिन जुन अहिले एलोप्याथिक मेडिसिन आएको छ, त्यसको प्रभाव र यता हाम्रो यो आयुर्वेदिक मेडिसिनमा चाहिँ हाम्रो जनताहरूले चाहिँ के कस्तो माग देखाउनु भएको छ, आयुर्वेदिक मेडिसिनलाई कतिको प्राथमिकता चाहिँ आजको दिनमा चाहिँ हामीले देख्न सक्छौँ?
अब सबैको आफ्नो उत्तिकै उ छ यसमा होइन।
आवश्यकता छ, किनभने एलोप्याथिक मेडिसिन पनि अब अत्यावश्यकै हुन्छ र कतिपय कन्टेक्स्टमा चाहिँ फेरि आयुर्वेद लगायतको अहिले जुन हर्बल मेडिसिनहरू भन्दै गइरहेका छौँ त्यो पनि उत्तिकै आवश्यकता छ। र अहिले बजारमा मलाई लाग्छ आयुर्वेद औषधि लगायतका हर्बल प्रोडक्ट्सहरू अत्यधिक रूपमा माग बढिरहेको छ। त्यो माग अनुसारकै हामी उत्पादन गर्ने हो, अलिकति नयाँ खालको रिसर्च बेसमा पनि गर्ने योजना पनि छ।
हजुर, अब कुरा गरौँ गत वर्ष गएको हाम्रो धन्वन्तरी जयन्तीको, त्यसमा म पनि सहभागी हुँदाखेरि चाहिँ हाम्रो तत्कालीन मेयर बालेन शाहज्यू र हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री उहाँ जो हुनुहुन्छ उहाँले चाहिँ अलिकति सिंहदरबार वैद्यखाना चाहिँ डुब्न लागेको, भनौँ भने शून्यमै पुगिसकेको न्युजहरू मैले पनि कति सुन्न आएको छु र उहाँले पनि जनता सामु त्यो कुरा राख्नु पनि भएको थियो। के सिंहदरबार वैद्यखाना त्यस्तै अवस्थामा छ र हजुरले अहिले भन्नुभयो 100 भन्दा बढी प्रडक्सन गइसकेको छ भन्नेमा त्यो बेलाको अवस्था जुन एक वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा थोरै प्रकाश पारिदिनुहोस्।
हामी धन्वन्तरी जयन्ती हरेक वर्ष मनाउँछौँ र त्यो तत्कालीन बेलामा हामीले वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यति बेला हाम्रो कार्यक्रममा सरिक पनि हुनुहुन्थ्यो।
यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबु नानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ।
र त्यति बेलाको न्युजहरू धेरै अब उहाँले जुन भनेका कुराहरू थोरै भनेको कुरालाई क्लिपमा ल्याएर सामाजिक सञ्जालहरूमा अलिकति वैद्यखानाको नकारात्मक खालको छ कि भन्ने खालको पनि धेरैलाई लागेको थियो। तर उहाँको कम्प्लिट भ्यूमा चाहिँ कम्प्लिट कुरामा वैद्यखाना सुध्रनुपर्छ, देशका सबै संस्थाहरू सुध्रनुपर्छ भन्ने थियो। त्यति बेला हाम्रो प्रोडक्टमा 100वटा भएका थिएनन् होला, सयौँ पुर्याउन सकेका थिएनौँ, तर प्रयासरत थियौँ। अहिले पनि त्यो अवस्था क्रमशः बढिरहेको छ। कतिपय कुराहरू विकास समयले गर्दा हुन्छ, समयले पनि आफै विकास गरिरहेको हुन्छ। कतिपय कुरा कर्मको कारणले हुन्छ, मानिसले काम गर्छ, खट्छ, त्यसको कारणले पनि आउटपुट देखिन्छ। हामी त्यति बेला पनि खटिरहेका थियौँ, अहिले पनि खटिरहेका छौँ। अब कर्मचारी मान्छे हो, पछि पनि खट्छौँ। र उहाँले जुन भन्नुभएको थियो वैद्यखाना सुध्रिनुपर्छ, वीर हस्पिटल सुध्रनुपर्छ, लगायत सम्पूर्ण सरकारी निकायहरू सुध्रनुपर्छ भने यो हो। किनभने शिक्षा र स्वास्थ्य जनतासँग प्रत्यक्ष जोडिन्छ। त्यसमा चाहिँ यी कुराहरू सुधार्न राज्यको भूमिका पनि हो। विशेष गरी हामीले पनि त्यही काम गरिरहेको हो। अहिले हामीले उहाँले भने जस्तै त्यो शून्यमा छैनौँ। वैद्यखानाका यावत पक्षहरू खोलिदिनु भएको थियो, त्यस्तो अवस्था पनि छैन। र जे होस् एक प्रकारको भनौँ न, अब यो उहाँ सम्माननीय हुनुभयो भनेर भने होइन, हाम्रो तथ्याङ्कले देखाउँछ। हामी लगभग 11 करोडको आसपासमा हाम्रो कारोबार गरिसकेका छौँ आजका दिनसम्म आउँदा, जबकि त्यो भनेको हाम्रो वार्षिक रूपमा सालाखाला 1-1.5 करोडको, म्याक्सिमम् 2 करोडको, 3 करोडको सम्म भएको देखिन्छ। पहिले पहिले चाहिँ वैद्यखानाले फेरि 17 करोड 15 करोड पनि काम गरेको देखिन्छ। यो करोडको कुरा होइन, अर्बको काम गर्न सकिने ठाउँहरू हुन्। तर अब हाम्रो संस्थागत को संरचनाहरूदेखि लिएर काम गर्नका कठिनाइहरूदेखि लिएर अब यी सबै कुराहरू उहाँ आफैले पनि त्यहाँ एकचोटि चाहिँ उजागर गर्नुभएको हो। हामीले त अहिले चाहिँ त्यो प्रयासरत छौँ र सुधारोन्मुख छ वैद्यखाना।
भनेपछि सिंहदरबार वैद्यखानाले अग्रता लिँदै यो सुधार उन्मुख हुँदैछ भन्ने कुरा सुनेर मलाई एकदम खुसी पनि लाग्यो। तर यो सुधार सम्भव कसरी भयो त? शून्यबाट कसरी उठ्यो? कसरी चाहिँ यसले आफ्नो क्वालिटीमा राम्रो भयो? कसरी के अब कार्यकारी सदस्यहरूको सहयोगबाट हो कि कसरी सम्भव हुन गयो त?
यसमा चाहिँ अब असम्भव चिज भन्ने त खासै हुँदैन होला, किनभने राज्यले सञ्चालन गरेका कुरा हुन्छन्, त्यसमा कानुनी सपोर्ट हुन्छ, आर्थिक सपोर्ट हुन्छ, विभिन्न खालका चाहिँ सरकारका होइन तलब भत्तादेखि सबै कुराहरू सपोर्ट हुन्छ। त्यो भने असम्भव चाहिँ होइन, तर अब गर्ने इच्छा शक्ति अठोट होइन, यो कटिबद्धता, लगनशीलता, यी यावत कुराहरू भन्छौँ। अब एक दिन बनाएर एउटा औषधि बनाएर त्यसमा आनन्द लिने भन्ने कुरा हुँदैन। र अर्को असम्भव भनेको हाम्रो यो सरकारी विकास समिति जसलाई भन्छौँ हामीले, विकास समितिले सञ्चालन गरेको राजनीतिको अखडाहरू हुन् होइन। अब यो भन्दाखेरि अलिकति डर लाग्ने हो कि अब पछिल्लो समय त सरकारले शासकीय सुधारको कुरा पनि ल्याउनु भएको छ होइन। किनभने राजनीति गरेर औषधि बन्दैनन्। कुनै पनि औषधिको ट्याब्लेटमा फलानु पार्टीको यति प्रतिशत झन्डा, अर्को पार्टीको यति प्रतिशतको झन्डा भन्ने चाहिँ देखिँदैन।
हजुर।
र औषधि परेको बेलामा, बिरामी भएको बेलामा राम्रो औषधि र ठिक हुने औषधि खोज्छ, त्यहाँ पार्टीको औषधि अथवा फलानुको औषधि भन्ने हुँदैन।
पक्कै पनि हजुर।
त्यस कारणले त्यो बनाउनु पर्ने चिजले नबनाएर होइन, गरिदिने मान्छेले नगरिएर यो कुराहरू नेपाल सरकारले चलाएका संस्थाहरू अलिकति रुग्ण अवस्थामा जाने, बढी राजनीति गर्न खोज्ने, सबैलाई चाहिँ भाग चाहिने, ठुलो ठुलो काम नगरिकन ठुलो ठुलो भागहरू खोज्ने, यस्तै यस्तै तरिकाले बिग्रिएको हुन्।
हजुर।
वैद्यखाना पनि त्यसबाट अछुतो छैन, किनभने इतिहास बनाएको संस्था कसरी डिटोरिएट हुन्छ त? त्यहाँ सम्मान्यज्यूहरूले पनि धेरै बोल्नु भएको थियो तत्कालीन अवस्थामा।
हजुर।
त्यस कारणले त्यो गर्न हामीले पर्ने हो, गर्ने प्रयासमा गरेको हौँ। गर्दा धेरै अब्सटेकलहरू, अवरोधहरू आउँछन्। ती अवरोधहरूलाई एउटा अब कार्यकारी प्रमुखको हैसियतले चिर्दै जानुपर्छ। अब गर्न खोजेको त्यही हो, सम्भव त्यसरी नै भएको हो।
हजुर।
किनभने काम गर्ने व्यक्तिहरू अब कुनै पनि संस्थामा नहुने होइन, त्यहाँ पनि हुनुहुन्छ, प्रशस्त सहयोग गर्नुभएको छ, उहाँहरूले नै काम गरिराख्नु भएको छ। उहाँहरूलाई मोबिलाइज गर्नुपर्छ। जसरी अन्यत्रहरू जनशक्तिहरूको मोबिलाइजेसन हुन्छ, त्यहाँ पनि त्यो मोबिलाइजेसन, पैसाको सही सदुपयोग, औषधिहरू खरिदमा पारदर्शिता, कच्चा पदार्थहरूको आपूर्तिमा हामीले कन्टिन्युटी, यी सबै कुराहरूलाई जुन एउटा फ्याक्ट्री चल्नको लागि जुन चिजहरूको आवश्यकता पर्छ, ती सबै चिजको पहुँच बनाएरै हामी सम्भव भएका हौँ। असम्भव भन्ने चाहिँ थिएन।
हजुर, यी त भए अब के कस्ता समस्याहरू थिए, यसलाई कसरी दीर्घकालीन बनाउने भन्ने कुराहरू। तर अब हाम्रो वैद्यखानामा अभावहरू पनि त होलान्। अब हाम्रो देश त धेरै प्राकृतिक स्रोतहरूले धनी देश, कति जडीबुटी, कति कच्चा पदार्थहरू त हामीले छ्यापथाप चाहिँ पाउँछौँ, तर अभावहरू चाहिँ हजुरले के देख्नु भएको छ त?
यसमा अभावै अभावमा छौँ हामी, सबै चिज अभावमा छौँ होइन।
हजुर।
हाम्रो दैनिक जुन आँखा खुलाइ पनि अभावबाटै सुरु हुन्छ होला औसत नेपालीहरूको।
हजुर।
हामी सरकारी संस्था पनि लगभग त्यस्तै हौँ। आर्थिक अवस्थामा धेरै अभाव छ होइन, किनभने सरकारी एक प्रकारको यस्ता नाफा नकमाउने, धेरै नाफा नगर्ने सरकारी निकायलाई सबैभन्दा पहिलो अभाव त्यहाँबाटै सुरु हुन्छ। जनशक्तिहरूको जुन कौशलता भन्छ नि हामी, निपुणता, आफ्नो काममा लगनशीलता, यो चाहिँ कमी छ, किनभने त्यो राजनीतिक नियुक्तिहरू बढी हुने जस्तो देखिन्छ।
हजुर।
तेस्रो अभाव भनेको हामीले जहिले पनि नेचुरल रिसोर्सेसहरू, प्राकृतिक स्रोतलाई कसरी सञ्चालन गर्ने, कसरी सदुपयोग गर्ने भन्ने नीतिमा छ, त्यो नियतमा छैन। नियतमा जबसम्म हुँदैन त्यो कार्यान्वयनमा आउँदैन, इम्प्लिमेन्टेसनमा। त्यस कारणले यो जस्तै जडीबुटी भनिन्छ, हामी नेपालमा एकदमै प्रचुर मात्रामा छ भने रिसोर्सेसहरू छ, सही सदुपयोग र सङ्कलन गर्न सक्ने भने, तर त्यसको एउटा प्रपर च्यानल छैन।
हजुर।
जडीबुटीलाई धेरै कानुनले अवरोधमा राखेको छ। कसैले त्यसलाई आइडेन्टिफिकेसनको नाममा, कसैले त्यसलाई जङ्गलमा उत्पादन हुने अथवा वन ऐन अन्तर्गतको वस्तु भनिन्छ। कतिपय कुराहरू साइटिस सन्धि विश्वमा चाहिँ यो अलिकति ओसार पसार गर्न चाहिँ रोकेका जडीबुटी, यस्ता चिजहरूको जुन म्यानेजमेन्ट गराउन गाह्रो छ वैद्यखानालाई। जस्तै हामीले अमला, शतावरी, कुरिलो, टिमुर, बेसार यस्ता धनियाँ चिजहरू जस्तो जुन औषधि म्याक्सिमम् प्रयोग गर्छौँ, त्यो उत्पादकसँग सिधै लिन सक्दैनौँ होइन।
हजुर।
यस्ता उत्पादकहरूसँग लिने, उनीहरू कृषकहरूसँग सँगै लिने, कलेक्सन गरेको जङ्गलबाट कलेक्सन गरेको लिन सकिने, यो मेकानिजम मिलाउन बाँकी छ। यसमा केही विभाग, नेपाल सरकारका विभागहरू जस्तै वन विभाग होला, उद्योग विभाग हुन्छ, त्यस्तै कृषि विभाग हुन्छ, पशुपक्षी विभाग हुन्छ, हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग होला र गृह मन्त्रालय अन्तर्गतका केही निकायहरू हुनुहुन्छ।
हजुर।
यी सबैको तालमेल जुन नेपालमा चाहिँ सबैभन्दा बढी हामी कानुन कानुन भन्छौँ, कतिपय कुराले कानुनले भन्दा पनि समन्वयको अभावले पनि रोकिएको छ। यो इन्टरनल कोअर्डिनेसन हुनुपर्ने अत्यन्तै जरुरी छ। हामी त्यसमा पनि लागिरहेका छौँ, प्रयत्नशील छौँ। र आफ्नो देशमा उत्पादन भएका रहेका जुन रिसोर्सहरू हुन्, जुन स्रोत साधनहरू हुन्, त्यसैलाई प्रयोग गरेर देश धनी हुने हो।
हजुर।
र त्यो धनी बन्नको लागि कुन कुन कानुन अथवा कुन कुन समन्वय गर्दा अप्ठ्यारो छ, ती चिज हामी नेपाल सरकारलाई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यी चिजहरू भनिरहेका पनि छौँ, लिखित रूपमा पनि दिँदैछौँ, दिनेछौँ, दिइरहेका छौँ। र अब चाहिँ अहिलेको बदलिँदो परिस्थितिमा देशको राजनीति उथलपुथल भएको छ, नयाँ खालको सोच आएको छ र यी पहिलेका कुराहरूलाई यदि सुधार गरिएन, यी कुराहरू कानुनी जुन रिसोर्सेस युटिलाइजेसनको कुरामा, जस्तै हामीले भनौँ न एउटा अमलालाई एउटा डाँडोबाट यहाँ काठमाडौँ ल्याउनु पर्यो भने स्थानीय निकायले धेरै ठाउँमा ट्याक्स लगाउँछ, यस्ता यस्ता कुराहरू यति धेरै छन् कि हामीले जसको कारणले औषधिको मूल्य बढिरहेको छ।
हजुर।
यी चिजहरू भनेका त समन्वयको आधारमा समाधान हुने कुरा हुन्। हामी त्यसैमा लागि परेका छौँ।
हजुर, अब हजुरले जोडी नै हाल्नुभयो नयाँ सरकारका कुराहरू, नीति नियमका कुराहरू। अब नयाँ सरकार आएसँगै हाम्रो एक्सपेक्टेसन हामी नेपालीको चाहिँ अब नयाँ आशा, नयाँ किरण बोकेर आएको छ नयाँ समाजले। त्यसै गरेर सिंहदरबार वैद्यखानाले पनि ठुलो आशा बोकेको छ होला सरकारप्रति। बुदागत रूपमा चाहिँ नयाँ हाम्रो सरकारप्रति चाहिँ वैद्यखानाको के छ त, के सोचेको छ त वैद्यखानाले, नयाँ मुहार कसरी फेरिन्छ त भनेर?
हाम्रो स्पष्ट कार्ययोजना छ। त्यो कार्ययोजना हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालयमा पनि पठाउँछौँ, पठाएका पनि छौँ, पठाउने पनि छौँ। र पहिलो कुरा वैद्यखानाले यसलाई चाहिँ जुन आफ्नो संस्थागत संरचनामा सुधार गर्नै पर्छ। सधैँभरि त्यो राजनीतिक एउटा पोलिटिकल इन्स्टिच्युट जस्तो बनाइदिनु हुँदैन। जसले प्रोडक्सन गर्छ, त्यसले रोजगारी सिर्जना गर्छ, आर्थिक रूपमा चाहिँ ट्याक्स तिर्नुपर्ने अब संस्थाहरू छन्, यी सबै चिजको मोबिलाइजेसन गर्ने संस्था आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग वा यसलाई चाहिँ अब एउटा चाहिँ स्वायत्त रूपमा चाहिँ एउटा संस्थाको रूपमा चाहिँ राखेर अगाडि बढाउनुपर्छ भन्ने एउटा हाम्रो स्पष्ट योजना छ। दोस्रोमा चाहिँ अब यो चाहिँ राजनीति रूपमा चलाइराख्ने हो भने यो राजनीतिको एउटा चाहिँ स्पष्ट रूपमा कस्तो खालको राजनीतिज्ञले अथवा कस्तो खालको प्रधानमन्त्रीको मातहतमा राखेर अझै सञ्चालन हुँदा राम्रो हुन्छ कि त्यो त्यतातिर पनि हामीले सुझाव दिन्छौँ। तेस्रो कुरा हामीले चाहिँ यो जुन अहिले हामीलाई समस्या जुन भन्छौँ हामीले कच्चा पदार्थहरूको र मेटेरियल्सहरूको जुन समस्या छ, यो सिंहदरबार वैद्यखाना भनेको यसले चाहिँ कस्तो भन्दा एकातिर रोजगार सिर्जना गर्छ, अर्को कुरा हामीले यसको नेचुरल रिसोर्सहरू जुन प्रशोधन गर्छौँ भने त्यसमा भ्यालु एड गर्छौँ र पैसा बढाउन सक्छौँ, जसको प्रत्यक्ष मुनाफा स्थानीय तहले लिन सक्छ, हैन। जस्तै अहिले हामीले कर्णाली प्रदेशमा अत्यन्त जडीबुटी छ भन्छौँ, तर त्यो जडीबुटी कहाँ गएको छ? वैद्यखानाले त ल्याउन सक्दैन। कर्णाली प्रदेशमा पनि स्थानीय तह हुनुहुन्छ, सांसद मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा चाहिँ के गराउन म्यासेज दिन चाहन्छु भने उहाँहरूले पनि एउटा वर्तमान कानुनमा टेकेर जिल्ला दर रेट समन्वय समिति भन्ने हुन्छ, जसले चाहिँ विभिन्न वस्तुहरूको त्यसको चाहिँ त्यो वर्षभरिलाई त्यसको चाहिँ औसत दर रेट कति हो निर्धारण गर्छ, अथवा त्यहाँ भएका जुन उत्पादन गरेका वस्तुहरूको पनि मूल्य तोक्न सक्छ। हामीले अहिले चाहिँ यो जनसङ्ख्याको पलायन, विदेश पलायन, जङ्गल र जुन हाम्रो खेतबारीहरू छ त्यसको बाँझोपना हुँदै गएको र हामीले भन्ने गर्छौँ लोग्ने मानिस अथवा मेलहरूको पपुलेसन धेरै विदेशमा र म्याक्सिमम पपुलेसन फिमेलको नेपालमा।
फिमेल चाहिँ नेपालमा। हजुर।
यस्तो अवस्थाको जुन अहिले राज्यले भोगेको एकदम ठुलो समस्या हो, त्यसलाई रिभर्ट गराउन, उल्टोमा दिशामा ल्याउन यस्ता चिजहरू जुन नेचुरल रिसोर्सेसहरू छन् तिनीहरूको युटिलाइजेसनमा मान्छेलाई, जनशक्तिलाई एकदम के गराउनुपर्छ भन्दा त्यसमा चाहिँ बिजी व्यस्त राख्नुपर्छ। यो कलेक्सनहरू र यसले चाहिँ रेभेन्यू जेनेरेसन गर्छ। यसमा ठुलो लगानी छैन, हैन। नेपाल सरकारले एउटा ठुलो ठुलो उद्योगहरू करोडौँ अरबौँ अरबको लगानी गरेर उद्योग गर्नु जस्तो चाहिँ छैन र एउटा मेकानिजम बनाउन मात्रै चाहिँ बाँकी देखिन्छ।
हजुर।
त्यो तरिकाले अगाडि गयो भने हामीले यो पनि एउटा सुझावमा राख्छौँ। र अरू भनेका कर्मचारीका मनोवृत्ति, त्यहाँका भएका भौतिक पूर्वाधारहरूको अब रुग्णता छ, होइन, इक्विपमेन्ट्स बिना राम्रो औषधि बन्दैन, अघि क्वालिटीहरूमा क्वालिटी एस्योरेन्सको कुरा छ, हामीले रिसर्च एन्ड डेभलपमेन्टमा त्यत्तिकै काम गर्नुपर्नेछ।
हजुर, एस्योरेन्स।
यी कुराहरू एउटा हाम्रो ब्याकबोनमा हुने कुराहरू हुन् भने प्रत्यक्ष रूपमा स्थानीय तहसँग जोडिएर काम गर्न सक्ने सिंहदरबार वैद्यखाना हो। हामीले चाहिँ यतातर्फ यति तिन चारवटा कुरा, सबै कुरा त प्लानमा हुन्छ, तर मेन फोकस चाहिँ हाम्रो पाँचवटा जति नै कुराहरूमा अल्झिएका छौँ हामी।
हजुर, पक्कै पनि नयाँ सरकारले यी सबै बुदागत जुन कुराहरू राख्नु भएको छ त्यो हिसाबले काम गर्यो भने चाहिँ सिंहदरबार वैद्यखानाले अझै ठुलो फड्को मार्नेछ भन्ने हामी आशा गर्छौँ।
यो कुरा हुनुपर्छ, राज्यको चाहिँ ध्यान आकर्षण हुनुपर्छ, किनभने यस्तो चिजहरू भनेका जनतासँग जोडिन्छन् सिधै।
हजुर। हो।
रोजगार सिर्जना गर्न एकदमै यसले चाहिँ भूमिका खेल्छ। हामीले थायी रोजगारको कुरा गरेका होइनौँ, हामीले चाहिँ जुन डेली रुटिनमा चाहिँ हामीले काम गर्ने कुराहरू छन्, कतिपय कुराहरू हामीले विदेश तेस्रो देशबाट लिइरहेछौँ जुन चाहिँ हाम्रो गाउँघरमा प्रशस्त छन्, ती चिजहरूलाई जम्मा पार्ने, तिनीहरूलाई भ्यालु एड गर्ने प्रोसेसिङ गरेर अनि थोरै प्याकेजिङ गरेर यस्ता उद्योगहरूलाई दिने।
हजुर। हजुर।
मूल्य हुनु पर्यो, त्यो मूल्य तिर्ने ठाउँ कहाँ हो त्यो स्थानीय निकायहरूले तोक्नु पर्यो। यति कुरा गर्ने भने हरेक कुराहरू सम्भव छ। वैद्यखाना पनि अब आफ्नो पुरानो इतिहासमा फेरि यसले चाहिँ नयाँ जोस जागर भर्न पनि तयार छ।
हजुर।
तर सधैँ कुराहरू राजनीतिमै सधैँ चाहिँ अब एउटा कर्मचारीहरूको जहिले पनि तलमाथि गराइराख्ने, घुमाइ फिराइ गरिराख्ने, घुमाइ फिराइ गर्ने।
हो, यो पनि एकदम सुन्नमा आइन्छ।
हामीले भन्यौँ नि अब त्यहाँ चाहिँ अब पहिले चाहिँ कस्तो थियो भन्दा 4 वर्षको कार्यकाल दिएर कोही प्रबन्ध निर्देशक जानुहुन्थ्यो होइन।
हो। हजुर।
त्यो बेलासम्म लगभग अ टाइप अफ स्टेबल थियो। पछि चाहिँ त्यो पनि चेन्ज हुँदै गयो होइन। कसलाई के मनपर्छ त्योमा संशोधन गर्दै जाने, नेपाल बिग्रेका कारणहरू भनौँ न, नेपालमा चाहिँ अब जागिर बढी, हाकिमहरू बढी हुनुपर्ने होइन, एउटा सानो जिम्मेवारी हुँदैन होइन।
हजुर।
अब भनौँ न एउटा सानो प्राइभेट सेक्टरमा हो भने एउटा त्यो त एउटा सामान्य त्यहाँको म्यानेजरले चलाइरहेको हुन्छ, तर त्यो चाहिँ हामीले बाँडेर नेपाल सरकारतिर धेरै त्यस्ता इन्टिटिज बनाइरहेका छौँ। जिम्मेवारी कम हुने तर त्यसको चाहिँ नेतृत्व लिन खोज्ने शैलीहरू पनि बढिरहेछन्। वैद्यखाना पनि त्यसरी नै त्यो बाई प्रोडक्टको रूपमा जन्मेको संस्था जस्तो लाग्छ। यो पहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग अन्तर्गतै थियो, त्यसले राम्रैसँग सञ्चालन गरे जस्तो पनि देखिन्छ।
हजुर।
पछिल्लो तहमा राजनीति अब यही चाहिँ सत्ता परिवर्तन हुने अनि फेरि मान्छे फेरिने यस्तै यस्तैमा चाहिँ त्यो डुबेको छ।
हजुर। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हजुरले आफ्नो विभिन्न धारणाहरू राखिदिनु भयो, धन्यवाद त्यसका लागि। र हाम्रो अब लास्टमा चाहिँ जनता सामु चाहिँ के भन्न चाहनुहुन्छ, थोरै मेसेज राखिदिनुहोस् न।
जनता सामु पनि मेरो स्पष्ट रूपमा र एकदम हम्बल रूपमा के मेसेज जान्छ भने हजुरहरूको छरछिमेकमा पनि विभिन्न स्थानीय निकाय हुनुहुन्छ। नेचुरल रिसोर्स, प्राकृतिक स्रोत साधन हजुरको छरछिमेकमा त्यत्तिकै कुहिएर गइरहेको छ।
हजुर।
हामी सामान्य रूपमा चाहिँ जम्मा पार्न सक्ने चिजहरू पनि स्थानीय निकायले त्यता ध्यान दिएको छैन। तपाईँहरूले उहाँहरूलाई पनि एकदम चाहिँ ढकढकाइराख्नुहोस् कि हाम्रा छेउछाउमा भएका जडीबुटीहरू हामी सङ्कलन गर्छौँ, यसको पैसा पनि प्राप्त हुँदो रहेछ। यसको मेकानिजम तपाईँहरूले कहिलेदेखि बनाउन थाल्नुहुन्छ? तपाईँ जहिले पनि पहाड फोर्ने, गिट्टी निकाल्ने, चुनढुङ्गा निकाल्ने, बालुवा खोतल्ने, रुखहरू गिड्ने, यी चाहिँ कामहरू चाँडो गर्नुहुन्छ। तर चाहिँ जडीबुटीहरूलाई चाहिँ त्यसको कलेक्सन कहिले गर्ने, खेती कहाँ गर्ने, खेती भएपछि त्यसको कसले किनिदिन्छ, मूल्य कति हो, कसले पैसा प्राप्त गर्छ, यी कुराहरूमा कहिले ध्यान दिनु भएन होला अथवा चाहिँ त्यतातिर ध्यान पुगेन होला, यो पनि गर्नु होला। र सँगसँगै मलाई यो समय दिएर यति चाहिँ आफ्नो धेरै कुराहरू छन् वैद्यखानासँग सम्बन्धित बोल्नुपर्ने र जनमानसमा ल्याउनु पर्ने कुराहरू धेरै छन्।
हजुर।
किनभने यो चाहिँ प्रत्यक्ष रूपमा मलाई लाग्छ नेपालको माटो, नेपालको जङ्गल, नेपालका जनता, नेपालका खोला ढुङ्गा सबैसँग जोडिएको छ।
हजुर।
हामीले प्रयोग गर्ने चिजहरू गाँजा पनि हुन्छ होइन, अब हामीले अफिम पनि प्रयोग गर्छौँ, तर हामीले प्राप्त गर्न सकिरहेका छैनौँ।
हजुर, औषधिको रूपमा। हजुर।
त्यस कारणले नेपाली जनतालाई त्यो गाँजाले त खाने होइन, हामी औषधि बनाउने यस्ता चिजहरूमा जोड्न जरुरी छ।
हजुर।
हामीले धेरै गर्नु र नेचुरल रिसोर्सको प्रयोगमा सदुपयोगमा गर्न बाँकी धेरै छ। यी चिजहरूलाई पनि स्थानीय निकायमा घचघचाइदिनु होला भन्दै र यो समय दिनुभएकोमा द यतिसो लगायत यो सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, कार्यक्रममा आइदिनुमा धन्यवाद।
नमस्कार।